रुपन्देहीको बुटोल उपमहानगरपालिकाले निर्माण सामग्रीको गुणस्तर परीक्षणका लागि प्रयोगशाला स्थापना गरेको छ। स्थानीय सरकारको आफ्नै गुणस्तर प्रयोगशाला सञ्चालनमा आएको प्रदेशमै पहिलो पटक हो। निर्माण सामग्रीको गुणस्तर नापजाँचपछि मात्रै प्रयोगमा ल्याइने भएकाले भवन संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाउने विश्वास गरिएको छ।
रूपन्देहीका सबै 16 तह र हाम्रो बुटोल पाएक पर्ने छिमेकी जिल्लालाई समेत हामीले चाहिँ सुलभ मूल्यमा गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिदिएपछि यसले विकास निर्माणमा र हाम्रो दर रेट हामीले सार्वजनिक एउटा सरकारकै दर रेट भएपछि त्यो दर रेटभित्र सबै निकायहरूले आफ्नो इस्टिमेट गर्न नि सजिलो, यो जाँच पैसा यति लाग्छ, परीक्षण शुल्क यति लाग्छ भनेर इस्टिमेट गर्न नि सजिलो र त्यो पारदर्शी पनि हुने।
बुटवलमा भवन संहिता लागू भए पनि प्रयोगशाला नहुँदा गुणस्तर परीक्षणका लागि काठमाडौँ लैजानुपर्ने बाध्यता थियो। बुटवलमै प्रयोगशाला स्थापना गरिएपछि बुटवलका आयोजनाहरूमा प्रयोग गरिने निर्माण सामग्रीहरूको सोही प्रयोगशालामा परीक्षण गरेपछि मात्रै स्वीकृति दिइनेछ।
यो हाम्रो निर्माण योजनाहरूमा भएका गुणस्तर कायम गर्ने विषयमा यो नियमले नै हामीलाई गुणस्तरीय टेस्ट गरेर ल्याब सर्टिफाइड भएपछि मात्रै यसको भुक्तानी दिने प्रक्रिया भएको हुनाले हामीले विभिन्न टेस्टहरू जस्तै कङ्क्रिटहरूको स्ट्रेन्थ टेस्टहरू गर्छौँ, बिटुमिनहरूको क्वालिटी, त्यसपछि हाम्रा बन्ने सडकहरूमा रहेका ग्राभलहरूको डेन्सिटी, सबबेसको डेन्सिटी, यी सम्पूर्ण कुराहरू हामीले हाम्रै ल्याबमा व्यवस्थापन गरेका छौँ।
बुटवल उपमहानगरपालिकाको कार्यालय परिसरमा करिब 28 लाख बराबरको लागतमा उक्त प्रयोगशाला निर्माण गरिएको हो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।